अब यसो माया त यही होला नि होइन, यता चुम्बा खायो यसरी होइन, यसो चुम्बा खायो
यतातिर
यो नि माया त यसरी यस्तै
माया त्यसरी नै गर्नुहुन्छ है, अँगालो मारेर माया गर्नुहुन्छ होइन त?
हजुर, अँगालो मारो होइन।
ल ल है त। ए अनि त कान्छी श्रीमतीले चाहिँ कसरी माया गर्नुहुन्छ आफ्नो श्रीमानलाई?
त्यसै त होला नि।
माया नै गर्नुहुन्छ है?
हजुर। साथी सङ्गी सबै भयो छुट्ने बेला।
मलाई केही गर्दा हुँदैन ढोल नाच्नु फेरि।
अनि कसरी फकाउनु भयो दुई दुईवटा श्रीमती यसरी?
यो श्रीमतीहरू चाहिँ अब अलिकति श्रीमतीको पहिला दाहिने चाहिँ यसरी गर्यो, घुँडामा, दाहिने घुँडामा राख्यो, अनि यसो राख्यो, अनि यसो राख्यो, यसरी चाहिँ यसरी गर्नु पर्यो।
श्रीमतीको कुन हात चाहिँ पहिला हुन्छ? आहा आहा, अनि लगन गर्दा तपाईँहरू त्यसरी गर्नुहुन्छ लगन। तपाईँ अहिले हेर्दै हुनुहुन्छ हामी नेपालीहरूको आफ्नै आवाज पावरफुल न्युज युट्युब च्यानल। नमस्ते, यो दृश्यमा तपाईँहरूले देखिराख्नु भएको छ बीचमा बसिराख्नुहुने 55 वर्षीय खड्गबहादुर लिम्बू हुन्। उहाँ इलामको माई नगरपालिका वार्ड नम्बर 4 रमाइलो बस्तीमा बस्नुहुन्छ। उहाँको दुईवटा श्रीमतीहरू हुनुहुन्छ। जेठी श्रीमतीको नाम हो लक्ष्मीमाया लिम्बू र त्यस्तै कान्छी श्रीमतीको नाम हो चन्द्रकला लिम्बू। चन्द्रकला लिम्बू 22 वर्ष कान्छी छिन् भने जेठी श्रीमती लक्ष्मीमाया लिम्बू 19 वर्षीय कान्छी छिन्। उहाँहरूको यो अँगालो मारेर रमाइलो माया गरेको यो जोडीको दृश्य देख्दा हामीलाई अचम्म लागेको छ। खड्गबहादुर लिम्बूले उहाँहरूलाई धेरै वर्ष अगाडि विवाह गरिसक्नु भएको छ। उहाँहरूको यो जोडी देख्दा हामीलाई अनौठो लाग्यो। दुवैवटा श्रीमती गोरा जस्ता छन्, ब्रिटिस जस्ता छन्, एकदमै गोरा छन्, जन्मजात गोरा हुन्। विदेशमा रहेका, अमेरिकामा रहेका ब्रिटिसहरूले पनि किन्न खोजे रे। सानैमा किन्न खोज्दा बुवा आमाले दिएनन् भन्छन् कान्छी श्रीमती चन्द्रकला लिम्बू। तर उहाँहरूको 55 वर्षीय खड्गबहादुर लिम्बूसँग विवाह भएर अहिले उहाँहरूको छोराछोरी पनि भइसकेको छ। उहाँहरूसँग गरिएको यो रमाइलो कुराकानी र उहाँहरूको यो रमाइलो जोडीसँग गरिएको भलाकुसारी अहिलेको बसाइमा हामी राख्न चाहन्छौँ। त्योभन्दा अगाडि तपाईँहरूले हाम्रो पावरफुल न्युज युट्युब च्यानल भर्खरै मात्रै हेर्दै हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला र यो भिडियो धेरैभन्दा धेरै सेयर गरिदिनु होला र आफूलाई मनमा लागेका सही कमेन्ट, सही विचार हाम्रो कमेन्ट बक्समा लेखिदिनु होला। हस्त अहिलेलाई हामी उहाँहरूसँग गरिएको कुराकानी राख्न चाहन्छौँ। हजुरको शुभ नाम चाहिँ भन्नुहोस् न बुवाको।
मेरो चाहिँ मेरो खड्कबहादुर लिम्बू।
हजुर, खड्गबहादुर लिम्बू, योङयाङ हुनुहुन्छ है?
लिम्बू योङयाङ
आहा, योङयाङ लिम्बू। तपाईँको चाहिँ दुइटै श्रीमती चाहिँ ब्रिटिस जस्तो हुनुहुन्छ, गोरी गोरी हुनुहुन्छ है, गोरा हुनुहुन्छ। तपाईँले सबैभन्दा पहिला चाहिँ कुन श्रीमती विवाह गर्नुभयो?
जेठी।
जेठी कुन चाहिँ?
जेठी यता दाहिनेपट्टिको चाहिँ जेठी।
ए, दाहिनेपट्टिकोलाई विवाह गर्नुभयो है।
हजुर,
कति सालमा विवाह गर्नुभयो?
कति 59 सालमा।
59 सालमा विवाह गर्नुभयो।
हजुर,
अनि त्यस पश्चात चाहिँ कान्छी श्रीमतीलाई चाहिँ?
कान्छी श्रीमतीलाई पहिला जेठी ल्याइयो, अनि त्यहाँबाट चाहिँ जेठी ल्याएर त्यतिकै बस्यो, अनि 63मा कान्छी ल्याइयो, अनि त्यहाँबाट मात्रै एकैचोटि दुईजनाको बिहे भयो।
आहा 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 आहा, दुईजनाको विवाह भयो है।
हजुर,
एउटै घरको तपाईँको ससुराली एउटै है, दिदीबहिनी विवाह गर्नुभयो।
एउटै एउटै। हजुर
अनि तपाईँको श्रीमती चाहिँ दुईजना गोरै गोरो हुनुहुन्छ होइन?
हजुर।
तपाईँ चाहिँ कस्तो हुनुहुन्छ तपाईँले आफै भनिदिनु न दर्शकहरूलाई।
मलाई चाहिँ अब कस्तो लाग्छ भने अब जुन मेरो अब कर्ममा लेखन्तमा यस्तै नै होला भन्ने चाहिँ लाग्दछ। अनि त्यसले गर्दाखेरि अब
तपाईँ चाहिँ अहिले होइन श्रीमतीहरूभन्दा चाहिँ अलिकति फरक कलरको हुनुहुन्छ नि, अचम्म लागेको छैन?
हजुर,
श्रीमतीहरू त दुइटै तपाईँको त गोरो गोरो हुनुहुन्छ।
मलाई खासै त्यति अब अचम्म त लागेको छैन। अहिले अब मैले धेरै धेरै ठाउँ ठाउँमा पनि देखेको छु यस्तो, अनि त्यसले गर्दाखेरि त्यति अचम्म चाहिँ लागेको छैन। अब उनीहरू पनि अब यो पहिला पहिला अब यस्तै उनीहरूको प्राकृतिकले यस्तै गर्यो, उनीहरूको पनि केही सन्तानमा अगाडि अगाडि सन्तानमा यस्तै थियो होला भन्ने खालको मलाई त्यही नै महसुस गरेर चाहिँ मलाई त्यति अचम्म चाहिँ लाग्दैन।
तपाईँको पहिलो श्रीमती विवाह गर्दा चाहिँ तपाईँले कसरी, कसले पहिला प्रस्ताव गर्नुभयो? प्रेम प्रस्ताव चाहिँ कसले गर्नुभयो तपाईँलाई? 55 वर्षको हुनुहुन्छ अहिले होइन?
प्रेम प्रस्ताव चाहिँ हामी दुईजनालाई जेठी श्रीमती र हामीले उति बराबरै बराबरै।
बराबरी गर्नुभयो है।
अनि त्यहाँ
जेठी श्रीमतीलाई तपाईँले प्रस्ताव गर्दाखेरि के भन्नुभयो त विवाह गर्ने बेलामा?
उसले अब खासै त्यस्तो हुँदैन चाहिँ भन्नु भएन, हुन्छ नै भन्नुभयो होइन,
विवाह गरौँ भन्दाखेरि विवाह गरौँ भन्नुभयो?
गरौँ नै भन्नुभयो।
ए हे हे हे।
त्यस्तो
तपाईँहरूको लभ कति वर्ष पऱ्यो? लभ त परेन नि।
हाम्रो खासै त्यति धेर परेन, 1-2 महिना जस्तो पऱ्यो होला।
1-2 महिनासम्म चाहिँ तपाईँहरू बोल्नुभयो है?
बोल्नु
डेटिङहरू पनि बस्नुभयो कि डेटिङ बस्नु भएन?
त्यस्तो डेटिङ त्यस्तो खासै त्यस्तो हुँदैन होइन।
1-2 महिनासम्म त्यस्तो।
तपाईँको जेठी श्रीमतीसँग हामी कुरा गर्न चाहन्छौँ है त ल। यता जेठी श्रीमती हुन्छ दर्शक पनि, एउटा चाहिँ 55 वर्ष पुग्नु भएको तपाईँहरू माझ हजुरबा ल्याएर आएका छौँ हामीले होइन। जेठी श्रीमती चाहिँ उहाँको ब्रिटिस, दुवैजना ब्रिटिस जस्तै हुनुहुन्छ। जेठी श्रीमतीसँग हामी कुराकानी गर्न चाहन्छौँ। तपाईँले चाहिँ अनि तपाईँको श्रीमानलाई चाहिँ प्रेम प्रस्ताव तपाईँको श्रीमानले गर्नुभयो कि तपाईँले गर्नुभयो?
दुवैजनाले गर्नु।
दुवैजनाले है। सबैभन्दा बढी चाहिँ कसको माया लाग्थ्यो तपाईँहरूलाई?
कसको लाग्थ्यो अब त्यस्तो भएपछि श्रीमानकै लाग्छ।
श्रीमानको है। पहिलो देखभेट चाहिँ तपाईँहरूको कहाँ भयो ठ्याक्कै भनिदिनु न।
यही दानाबारीमा।
दानाबारीमा है। दानाबारीमा तपाईँहरूको भेट भयो है। अब हामी कान्छी श्रीमतीसँग, उहाँको कान्छी श्रीमती हुन्छ एकदमै, उहाँ पनि एकदम ब्रिटिस जस्तै गोरी हुनुहुन्छ होइन, उहाँसँग पनि हामी कुराकानी गर्न चाहन्छौँ। तपाईँलाई चाहिँ कसले प्रेम प्रस्ताव गर्नुभयो? तपाईँले गर्नुभयो श्रीमानलाई कि 55 वर्षको हजुरबाले तपाईँलाई गर्नुभयो?
श्रीमानले गर्नुभयो।
के भन्नुभयो तपाईँलाई?
जाउँ भन्नुभयो, गइयो।
जाउँ भन्नुभयो अनि गइहाल्नुभयो?
हजुर।
त्यतिमै जानुभयो? त्यतिमै तपाईँ हिँडिहाल्नुभयो होइन?
हजुर।
ए हे, तपाईँहरूको माया प्रेम चाहिँ कति वर्ष बस्यो?
अब पहिल्यैदेखि।
पहिलेदेखि चिनजान थियो?
हजुर।
ए हे, लपसप पनि पऱ्यो तपाईँहरूको?
परेन।
यता हामी तपाईँको श्रीमानसँग कुराकानी गर्न चाहन्छौँ। तपाईँले नि दुवैजना चाहिँ अब गोरो गोरो ब्रिटिस जत्तिकै विवाह गर्नुभएको छ, गोरोहरू होइन, गोरा हुनुहुन्छ उहाँहरू।
हजुर। हजुर।
अनि तपाईँले विवाह गर्नुभएको छ, सबैभन्दा बढी माया चाहिँ कुन श्रीमतीको लाग्छ?
माया चाहिँ खासै अब दुवैजनाले उत्तिकै लाग्छ नि, अब दुवैजना एउटै फेसको भएकोले गर्दाखेरि दुवैजनाले उत्तिकै नै अब माया गर्नु पर्यो नि। एकजना अब दुवैजना एउटै फेसको छ, त्यसले गर्दाखेरि आँखाको पनि उनीहरूको कमजोरी दुवैजनाको उस्तै नै छ। अनि त्यसले गर्दाखेरि दुवैजनालाई समग्र रूपले हेर्नु पर्यो, माया पनि उत्तिकै हुन्छ नि दुवैजना।
माया चाहिँ उत्तिकै गर्नुहुन्छ है। तपाईँ बिचमा बस्नुभएको छ नि, यति बेला कुन श्रीमतीको चाहिँ तपाईँलाई बढी माया लागेको छ?
हजुर। बढी त
दुईजनाकै छ है।
दुईजनाकै छ नि, दुईजना एकै घरको एउटै दिदी बहिनी भएकोले गर्दाखेरि दुईजनाकै उत्तिकै नै लाग्छ।
तपाईँले माया गर्दाखेरि आफ्नो श्रीमतीलाई कसरी माया गर्नुहुन्छ?
माया त अब यस्तै, अब कस्तो भने अब यस्तै रे यस्तै।
अँगालो मारेर माया गर्नुहुन्छ होइन त?
हजुर, अब अँगालो मारो होइन, अनि
ल ल है त। ए हे, हजुर हजुर।
त के गर्नु,
अरू मिठो मिठो अब होइन, अरू पर जाँदा मिठो मिठो यस्तो ल्यायो दियो होइन, त्यस्तै हो।
हजुर, अँगालो मारेर माया गर्नुहुन्छ। अनि दर्शकहरूले विश्वबाट हेर्नु हुँदैछ होइन, नयाँ नयाँ नेपाली दाजुभाइ दिदीबहिनीहरूले पनि हेर्दै हुनुहुन्छ। तपाईँले चाहिँ अँगालो मारेर माया गर्नुभयो कि त्यो दृश्य पनि देख्नुभयो है। अनि त कान्छी श्रीमतीले चाहिँ कसरी माया गर्नुहुन्छ आफ्नो श्रीमानलाई?
त्यसै त होला नि।
माया नै गर्नुहुन्छ है?
हजुर।
तपाईँहरूले के माया गर्दा त्यो अँगालो मात्रै माया, खोइ त किसहरू के गर्नुभएको छैन होइन? यसो खोइ त केही गर्नुभएको छैन, माया गर्दा चुम्बन पनि गर्छ नि अहिले होइन, त्यो चाहिँ गर्नुहुन्छ कि हुन्न? त्यो पनि गर्नुहुन्छ?
गर्नुपर्छ नि।
सबैभन्दा पहिला चाहिँ ल श्रीमान हुनुहुन्छ यता होइन, तपाईँको एकजना दुईजनाको एउटा श्रीमान हुन्छ, तपाईँहरू धेरै माया गरेर सँगै बस्नुहुन्छ। ल है त, तपाईँहरू मध्ये तिनजना मध्ये कसले छिटो माया गर्छ हामीलाई देखाइदिनु न। हाम्रो सब्सक्राइबर साथीहरू, नयाँ नयाँ नेपाली दाजुभाइ दिदीबहिनीहरूले पनि हेरिराख्नु भएको छ। श्रीमती खोइ त अनि जेठी श्रीमती चाहिँ कान्छी श्रीमतीले नै धेरै माया गर्नुहुँदो रहेछ है। अनि श्रीमानले पनि कसरी माया गर्नुहुन्छ? अघि त अँगालो मार्नुभयो होइन, अनि यतातिर
यो नि माया त यसरी नै माया गऱ्यो होइन।
माया त्यसरी नै गर्नुहुन्छ है। अनि तपाईँहरू माया गर्नुहुन्छ। अनि तपाईँले जस्तो मिठो मिठो खानेकुरा ल्याउनु भयो भने चाहिँ, मासुहरू ल्याउनु भयो भने चाहिँ कुन श्रीमतीलाई सबैभन्दा पहिला पकाउन दिनुहुन्छ?
जेठीले पकाउँछ अनि खानु उत्तिकै बराबरै हामीहरू भाग लगाएर खान्छौँ होइन। कोही बेला कान्छीले पकाउँछ, कोही बेला जेठी, जसले अब भ्यायो उसैले त्यो त्यसैले गर्छ, त्यो एउटैको उसमा हुँदैन।
जसले छिटो भ्यायो त्यसैले गर्नुहुन्छ होइन? सुत्ने बेला चाहिँ तपाईँहरूको कस्तो ओछ्यान चाहिँ एउटै हुन्छ कि कस्तो हुन्छ?
अरू पहिला पहिला चाहिँ एउटै थियो, अहिले छोराछोरी हुर्क्यो, छोराछोरी भएपछि अब हुर्केपछि त अब एकै ठाउँ सुत्ने त्यति खासै कुरो भएन होइन।
अहिले फाल्टो फाल्टै सुत्नुहुन्छ तिनजनै फाल्टो फाल्टो?
फाल्टा फाल्टै सुत्छौँ, तिनजना फाल्टो फाल्टै सुत्छौँ।
तपाईँहरूको चाहिँ बच्चा कतिवटा हुनुहुन्छ दुईवटा श्रीमतीको?
दुईवटा श्रीमतीको, जेठी श्रीमतीको दुई भाइ छोरा र एक बहिनी छोरी, कान्छी छोरी ए कान्छीपट्टिको चाहिँ एउटै छोरा मात्रै।
लगन गर्दा चाहिँ तपाईँहरूको होइन विवाह गर्नुभयो लिम्बू परम्परा अनुसार लगन गर्दा चाहिँ कसरी गर्नुहुन्छ तपाईँहरू?
यसरी नै
दुईवटा श्रीमती छेउछेउमा राख्यो अनि हात चाहिँ कसो गर्नुपर्छ लगन गर्दा, त्यो पनि देखाइदिनु न हामीलाई लिम्बूमा।
छेउछेउमा राख्यो। हात चाहिँ पहिला पहिले श्रीमतीको पहिला दाहिने चाहिँ यसरी गर्यो, घुँडामा, दाहिने घुँडामा राख्यो, अनि यसो राख्यो, अनि यसो राख्यो, यसरी चाहिँ यसरी गर्नु
पहिला कसको? श्रीमतीको कुन हात चाहिँ पहिला हुन्छ? आहा आहा। अनि लगन गर्दा तपाईँहरू त्यसरी गर्नुहुन्छ? लगन पनि तपाईँहरूको दुईजनाकै श्रीमतीको लगन भइसक्यो?
भइसकेको, एकैचोटि भएको।
अनि अब तपाईँ त अहिले त बुढो भइसक्नुभयो होइन, तपाईँको श्रीमती त भर्खरको हुनुहुन्छ, 33 वर्ष 36 वर्षको हुनुहुन्छ होइन। अहिले सबसे बढी चाहिँ कसले माया गर्नुहुन्छ, कान्छी श्रीमतीले कि जेठी श्रीमतीले? तपाईँलाई कस्तो लाग्छ?
मलाई त उत्तिकै दुईजनाले उत्तिकै नै गर्छन्, त्यो कान्छीले पनि उत्तिकै होइन।
ब्रिटिस बिहे गरेको छु जस्तो लाग्दैन?
त्यस्तो पहिला पहिला चाहिँ लाग्थ्यो, अहिले चाहिँ त्यस्तो खासै मलाई केही नै लाग्दैन, अहिले चाहिँ बानी भइएछ कि।
हजुर हजुर।
पहिला पहिला चाहिँ त्यस्तो लाग्थ्यो, अलिक कस्तो अरपरको अलिक टाढोको मान्छेहरूले देख्दा र अरपर जाँदाखेरि चाहिँ सँगै हिँड्दाखेरि चाहिँ अलिक कस्तो मलाई अनौठो लाग्थ्यो, अनौठो।
अब हामी तपाईँको कान्छी श्रीमतीसँग जोडिन चाहन्छौँ। अनि तपाईँहरूको विवाह भएको छ होइन, दिदीबहिनी नै यसरी चाहिँ अब अहिले उहाँ त 55 वर्षको बाजे भइसक्नु भएको छ।
हजुर। हजुर।
अनि तपाईँहरूलाई चाहिँ माया कतिको दिनुहुन्छ उहाँले?
माया दिनुहुन्छ।
धेरै माया गर्नुहुन्छ है?
हजुर।
झगडाहरू हुँदैन?
अलिअलि कहिलेकाहीँ टाकटाक
कसले जित्छ, कसले जित्छ झगडा हुँदाखेरि?
त्यत्तिकै मुख मुख अलिअलि यसो।
मुखामुख पर्नुहुन्छ है?
हजुर।
सौता आफ्नै कान्छी बहिनी आउनुभएको छ। तपाईँको कान्छी बहिनी आउँदा चाहिँ तपाईँले केही गर्नु भएन त्यति बेला?
केही गर्दिनँ।
केही नै गर्नु भएन श्रीमानसँग आउँदाखेरि? लगन पनि गरिदिनु भयो?
गरिदिएको।
यति बेला त लजाइराख्नु भएको छ तपाईँको श्रीमान होइन, लजालु लजालु हुनुहुन्छ होइन। अनि अब तपाईँले चाहिँ बढी माया गर्नुहुन्छ कि तपाईँको श्रीमानले बढी माया गर्नुहुन्छ तपाईँलाई, जेठी श्रीमतीलाई?
हामी बराबर गर्छौँ।
अहिले त्यस्तो ठाकठाक ठुकठुक पर्दाखेरि चाहिँ
ठाक ठाक ठुक अलिअलि त परिहाल्छ नि।
अहिले ह्यान्डसमै हुनुहुन्छ तपाईँको श्रीमान होइन, 55 वर्ष पुगे पनि ह्यान्डसमै हुनुहुन्छ होइन। एकछिन हामी श्रीमानसँग जोडिन चाहन्छौँ। अनि सबसे मिठो खाना पकाएर चाहिँ तपाईँलाई कुन श्रीमतीले दिनुहुन्छ, जेठी कि कान्छीले दिनुहुन्छ?
कोही बेला अब कान्छीले पनि दिन्छ होइन, कोही बेला जेठीको पनि हुन्छ मिठो। अब त्यही मिठो खाना बनाउनेले पनि कोही बेला अब के हुँदाखेरि अलि नमिठो बनाएको हुन्छ। अब कोही बेला अब कान्छीले नै बनाउँदा पनि त्यस्तै, कोही बेला जेठीले बनाउँदा पनि त्यस्तै हुन्छ नि, कोही बेला मिठो कोही बेला नमिठो होइन, त्यस्तै हुन्छ। त अब तर आफूले चाहिँ अब रिसाउनु भएन, अब कोही बेला अब आफैले पनि बुझ्नु पऱ्यो होइन। अब अलिकति कमजोरी पनि आँखाको कमजोरी पनि छ, अनि यो के छ त भन्दा बस्तीमा अब वस्तु भाउ पाल्नु पऱ्यो, खेती गर्नु पऱ्यो, त्यसले गर्दाखेरि कोही बेला हतार पनि परेको हुन्छ। अनि त्यसले गर्दाखेरि कोही बेला मिठो हुन्छ, कोही बेला नमिठो हुन्छ, आफूले बुझ्नु पऱ्यो त्यो।
अनि तपाईँको जेठी र कान्छी श्रीमती मध्ये चाहिँ कान्छी श्रीमती चाहिँ अलिकति होइन, अलिकति मोटो हुनुहुन्छ, बलियो हुनुहुन्छ, ठुलो हुनुहुन्छ होइन।
हजुर।
तपाईँ पनि अलिकति, तपाईँ चाहिँ अलिकति पातलो हामी देख्छौँ होइन, दर्शकहरूले पनि देखिराख्नु भएको छ।
हजुर हजुर।
अनि तपाईँहरूको झगडा हुँदा त तपाईँहरूको कसले जित्छ?
झगडै लप्पै खेल्नु भने त जित्छ होला नि त, हामी लप्पा खेल्दैनौँ, कुनै नै लप्पा खेल्दैनौँ, यी मुख मुख यसो अलिअलि यसो ठकठक टुकटुक पऱ्यो त्यति नै हो। झगडा पर्दा त अब ऊ मोटो छ, अब जित्छ होला नि, अब लप्पै खेल्नु हो भने त, तर हामी खेल्दैनौँ त्यसरी, लप्पा खेल्दैनौँ हामी।
लापा खेल्नुहुन्न तपाईँहरू होइन? घर परिवारमा कस्तो छ खेतीबालीको, के के फल्छ?
खेतीपाती हाम्रोमा सबै फल्छ, धान खेती छ होइन, बर्खे पनि फल्छ, बर्खे अलिअलि रोपेछौँ, अनि मकै, अनि यही धान खेती अलिअलि अब सुपारी छ, कोलाहरू छन्, यस्तै हो। बस्तुभाउ पालो, बाख्रा पालो, गाई गोरु पालो, यस्तै नै।
अनि दुईजना चाहिँ तपाईँको दुईवटा श्रीमतीसँग हामी जोडिन चाहन्छौँ होइन।
हजुर।
तपाईँहरूको चाहिँ यहाँ 55 वर्ष, तपाईँहरूभन्दा चाहिँ 55 वर्ष बुढो श्रीमान तपाईँहरूले पाउनुभएको छ होइन। अनि यता कान्छी श्रीमती हुनुहुन्छ, तपाईँको चाहिँ कोहीसँग लभ परेन त्यति बेला?
परेन।
कन्या हुँदाखेरि कोहीसँग लभ परेन?
अलिअलि त बोलिन्थ्यो नि, तर अब गइएन।
कस्तो लाग्थ्यो तपाईँ चाहिँ अब भर्खरको यङहरूसँग तपाईँले चाहिँ विवाह गर्न पाए जस्तो भएन त्यति बेला? केही भएन?
भएन।
केही नै भएन है?
हजुर।
तपाईँको श्रीमान अहिले पाउनु भएको छ, ढुक्क हुनुहुन्छ, यसरी आनन्दै हुनुहुन्छ होइन त?
ढुक्क। हजुर।
अनि त्यति बेला त तपाईँहरू अब सानो सानो हुँदाखेरि तपाईँहरूलाई चाहिँ तपाईँको बुवा आमालाई चाहिँ के अरे ब्रिटिसहरूले किन्न मागेनन्?
कति माग्नु भएको नि, र त बोलाउँदा पनि डर लाग्थ्यो, भाग्थ्यौँ हामी।
बाबुआमाले पनि अब
पुरै भाग्नुहुन्थ्यो है?
हजुर।
ए अनि कान्छी श्रीमतीले त धेरै चाहिँ तपाईँको श्रीमानलाई माया गर्नुहुँदो रहेछ। माया गरेर एउटा गीत सुनाइदिनु न श्रीमानको लागि, कुनै एउटा नेपाली गीत।
साथी सङ्गी सबै भयो छुट्ने बेला, आउनु छ जानु छ।
बस्नु जानु सका दाजुले।
त्यहाँदेखि
त्यही त्यति नै।
त्यति नै है।
हजुर।
अनि यता जेठी श्रीमतीले पनि गाइदिनुहोस् न तपाईँको श्रीमानको लागि माया गरेर।
मलाई त आउँदैन गीत गाउनु।
आउँदैन है? श्रीमानलाई चाहिँ आउँछ कि आउँदैन?
मलाई पनि पाउँदैन गीत गाउनु त खासै।
लिम्बू गीतहरू आउँछ?
लिम्बू गीत पनि त्यति खासै गाइएन, अलि पालामहरू पनि त्यति साह्रो गाइएनन्, गाउनु भएन।
पालमहरू गाउनु भएन है? कुनै एउटा गीत गाइदिनु न, सुनेको गीत छ तपाईँसँग?
मैले त्यति खासै सुनिनँ नि, खास त्यस्तोमा हिँडिएन कि, अनि त्यसले गर्दाखेरि त्यति।
श्रीमान बिरामी भयो भने बाटोमा लडिराख्नु भएको थियो भने कुन श्रीमतीले छिट्टो बोकेर ल्याउन सक्छ?
अहिले अब दह्रोको लागि हेर्नु हो भने चाहिँ कान्छी श्रीमती हो, तर अब होइन कान्छी नै हुनुहुन्छ दह्रोको लागि चाहिँ।
कान्छी नै हुनुहुन्छ है?
अब जेठी चाहिँ अलिक कमजोरी छ,
जेठी चाहिँ अलिक कमजोरी बिरामी हुनुहुन्छ।
कमजोरी छ, अलिक पत्ला चेडा कम छ, त्यसले गर्दा चाहिँ अलिक उसले सक्दैनन् पनि, अनि कान्छीले नै गर्छ धेरै त्यस्तोमा चाहिँ धेरै जस्तो।
कहिले कहिले तपाईँहरू चाहिँ अब घरमा खाँदाखेरि होइन, यस्तो जाँड रक्सी पनि खानु होला, त्यति बेला निसाहरू भाङ धतुरो खाँदाखेरि मातेको बेला चाहिँ अब झगडा होला होइन, त्यति बेला चाहिँ झगडा हुन्छ कि हुँदैन मात्दाखेरि चाहिँ तपाईँहरूको?
हजुर हजुर। हाम्रो खासै झगडा हुँदैनन्, खासै झगडा हुँदैनन्। पहिला पहिला जुन खाँदाखेरि पनि त्यस्तो झगडा हुँदैन थियो, उनीहरूले पनि माया गर्थ्यो होइन। म पनि त्यस्तो खास खाएर आएर चाहिँ त्यस्तो झगडा त्यस्तो बदमास गर्ने थिइनँ। अहिले जुन खानु छोडेको पनि अहिले कति 9-10 वर्ष जस्तो भइसक्यो त्यस्तो भाङधतुरोहरू। अनि त्यसले गर्दाखेरि अहिले त जान्दैन, पहिले खाँदा पनि त्यस्तो हुँदैन थियो।
अब हामी कान्छी श्रीमतीसँग, तपाईँको कान्छी श्रीमतीसँग जोडिन चाहन्छौँ होइन।
हजुर
तपाईँले त गीत गाएर पनि सुनाइदिनु भयो होइन आफ्नो श्रीमानलाई होइन, धेरै माया गर्नुहुँदो रहेछ। अनि कस्तो अहिले तपाईँहरू दुवैजना होइन गोरै गोरो हुनुहुन्छ, ब्रिटिस जत्तिकै सेतो हुनुहुन्छ, उज्यालो हुनुहुन्छ एकदमै सेतो, अलिकति तपाईँको श्रीमान रातो रातो हुनुहुन्छ होइन
हजुर
हजुर।
कलर। समाजमा तपाईँहरूलाई केही भन्नुहुन्न मान्छेहरूले?
केही भन्नुहुन्न।
ब्रिटिसहरूले चाहिँ बिहे गर्यो यता चाहिँ नेपालीसँग भनेर भन्दैनन्, झोकिँदैनन् मान्छेहरू?
सबैलाई थाहा छ नि त, सानैदेखि हामीलाई देखेर आउनुभएको हो सबैजनाले।
अनि बजारहरू जाँदा चाहिँ के गर्नुहुन्छ, सँगै जानुहुन्छ कि कस्तो छ?
कोही कोही बेला सँगै, कोही कोही बेला एक्लै एक्लै।
जेठी श्रीमती र कान्छी श्रीमतीको बिचमा तपाईँ यति बेला बसिराख्नु भएको छ नि, कस्तो लागेको छ तपाईँलाई?
हजुर। मलाई राम्रै लागेछ त, खुसी छु, खुसी छु।
खुसी हुनुहुन्छ है? खुसी नै हुनुहुन्छ। ब्रिटिस जत्तिकै श्रीमती गोरो गोरो विवाह गर्नुभएको छ होइन, तपाईँहरूको यो माया प्रेम पनि अगाडि बढिरहेको छ होइन, अत्यन्तै खुसी हुनुहुन्छ है?
हजुर खुसी छु।
कहिले कहिले श्रीमतीहरूले छोडेर जाँदाखेरि कस्तो लाग्छ तपाईँलाई?
नराम्रो लाग्छ नि, छोडेर जाँदाखेरि नराम्रो लाग्छ, दुःख लाग्छ होइन।
तपाईँको ससुराली पनि नजिकै छ कि कहाँ छ कि?
नजिकै नजिकै छ,
नजिकै छ है? अनि ससुराली गइहाल्नुहुन्छ श्रीमती ल्याउनु कि के छ?
गइहाल्छु, नजिकै छ गइहाल्छु, ल्याइहाल्यो। टाढोमा चाहिँ अब अलिक समस्या पर्थ्यो होइन।
तपाईँहरू तिनजना अत्यन्तै मिलिराख्नु भएको छ है, एकदम मिलेको तिनजनै मिलेर एकताल तपाईँहरू लिम्बू पनि हुनुहुन्छ होइन, लिम्बू कल्चर अनुसार धान नाच्न आउँछ?
हजुर। धान नाच्न खासै त्यति आउँदैन पनि होइन।
एकताल नाचिदिनुहोस् न, हाम्रो दर्शकहरूले हेर्दै हुनुहुन्छ।
अब
हात समाएर धान नाचिन्छ कि कसरी नाचिन्छ?
देख्न चाहिँ देखेको, यसरी चाहिँ समातेर होइन, यसरी हल्लिराखेको चाहिँ देखेको छु।
हजुर हजुर।
भन्नु चाहिँ अब के भन्छ, खासै लिम्बू त पर्यो, पर्नु चाहिँ, तर लिम्बूको संस्कार पनि मैले पनि त्यति राम्रो चाहिँ म पनि जाने छैन। अलिकति अगाडि अब बाबुआमाले सिकाएनन् होइन, उ गरेन, त्यसले गर्दा धान नाचेर
हजुर। एकताल हामीलाई देखाइदिनुहोस् न धान नाचेर। हजुर।
देखाइदिनु।
हल्लिएर यसरी
गीतै पनि गाउँछ नि हाम्रो लिम्बू भाषाबाट होइन?
गाउँछन्। तर अब त्यो चाहिँ
त्यो त माङ्सेबुङमै सुन्नु,
माङ्सेबुङमै मैले पनि देखेको हो त्यो चाहिँ खास होइन, अरू ठाउँ चाहिँ देखेको होइन, माङ्सेबुङमै त्यो सुनेर देखेको मात्रै हो।
माङ्सेबुङमा सुन्नुपर्छ।
एकताल देखाइदिनु न, हाम्रो धेरै साथीहरूले विश्वबाट हेरिराख्नु भएको छ होइन।
हजुर
दुवैजना श्रीमती चाहिँ तपाईँको जेठी कान्छी नै अब ब्रिटिस जत्तिकै हुनुहुन्छ, गोरा गोरा बिहे गर्नुभएको छ होइन।
हजुर
तपाईँ 55 वर्ष बुढो हुनुहुन्छ।
हजुर।
लिम्बू संस्कार संस्कृति अनुसार तपाईँले एकताल धान नाचेर देखाइदिनुहोस् न, कुनै एउटा पालमको टुक्का भनेर।
पालमको टुक्का भनेर के चाहिँ भन्नु फेरि, जिब्रै पो लाग्दैन त फेरि।
यो चाहिँ लिम्बू जातिको धान नाच है।
धान नाच चाहिँ
ठ्याक्कै लिम्बू भाषाबाट चाहिँ तपाईँलाई पनि धान नाच्न आउँछ?
लिम्बू भाषाबाट चाहिँ खासै यसलाई ट्रेनिङै गर्नुपर्छ मैले पनि अझै पनि, नत्र भने चाहिँ अहिले धान नाच्नेसँग पऱ्यो भने आउँदैनन् मलाई हो।
हजुर हजुर। आउँदैन है?
एक दुईचोटि मैले अलिक जान्नेसँग ट्रेनिङ गरेको छु भने चाहिँ आउँछ जस्तो चाहिँ।
पालमको टुक्काहरू जोड्न चाहिँ आउँदैन है?
आउँदैनन्, ढोल नाच्नु आउँदैन, मलाई केही गर्दा आउँदैन ढोल नाच्नु फेरि।
अनि कसरी फकाउनु भयो दुई दुईवटा श्रीमती यसरी?
यो श्रीमतीहरू चाहिँ अब अलिकति अब हाम्रो यो माया प्रेम पनि हो, अलिकति हाम्रो लेखन्त पनि त होला होइन। किन अब म लगभग कति अहिले कति 20-22 वर्षकै हामी अहिले जेठो कान्छो छौँ भने अब मैले पनि अब 20 वर्ष 22 वर्षको अब कान्छीहरू मैले बिहे गर्नु होइन, उनीहरू पनि अब 20-22 वर्षको जेठोसँग आउनु त उनीहरूले पनि थिएनन् होला होइन, भन्थेन होला। मैले पनि अब यो यस्तो ब्रिटिसहरू जस्तो लाई बिहे गर्ने त मेरो पनि लक्ष्य थिएन होला, तर हाम्रो चाहिँ अलिकति लेखन्तै थिएछ जस्तो लाग्छ। किन त लेखन्त जस्तो लेखन्त नै त थियो होला नि। अब जुन मैले माया प्रेम त अब जुन कतिसँग हुन्छ नि त माया प्रेम भनेको त, किन जुन माया प्रेम भयो भन्दैमा गइहाल्ने आइहाल्ने त सबै हुँदैनन् होइन।
तपाईँहरू खेतालापातमा जाँदा माया प्रेम बस्यो कि चिठी चपेटामा केमा?
हाम्रो यस्तै खेतालापात जाँदाखेरि खासै त्यस्तो चिठी पनि लेख्यौँ होइन, हाम्रो अब नजिक नजिकमा अब दिनै जस्तो भेट हुन्थ्यो होइन। अनि यस्तै खेतालापातमा यस्तै औचतमा हामी त्यस्तो चिठी लेख्ने चाहिँ भएन, लेखिरहनु पर्ने भएन। अनि त्यस्तै प्रायः जस्तो अब नजिक नजिकमा अब खेतालापातसँगै नै हुन्थ्यो, दिनरातैसँगै भन्नु काम चाहिँ।
दुईजनै होइन ब्रिटिस जस्तो हुनुहुन्छ होइन, अनि तपाईँहरू सँगै हुनुहुन्छ।
हजुर हजुर।
तपाईँ आफ्नो श्रीमतीलाई माया गर्दाखेरि कसरी माया गर्नुहुन्छ?
माया त अब
फेरि हाँस्नु थाल्छ।
माया त अब कसरी गर्नु र अब यसो माया त यही होला नि होइन, यता चुम्बा खायो यसरी होइन, यसो चुम्बा खायो यही त होला नि माया त। अनि यसमा यसरी माया हुन्छ, अनि अब भर अभरमा माया हुन्छ, दुखमा हुँदाखेरि माया हुन्छ होइन, गर्नु पऱ्यो। जस्तो अब साह्रो गाह्रोमा त्यतिखेर माया गर्नु पऱ्यो, हेर्नु पऱ्यो।
अनि तपाईँ बिरामी हुँदा चाहिँ कसले माया गर्नुहुन्छ बढी?
बिरामी हुँदाखेरि चाहिँ अब माया चाहिँ दुवैजनाले गर्छन्, तर अब कान्छीले चाहिँ अलि अब उता यता अब बोकेर लानुपर्ने उ गर्नुपर्नेमा चाहिँ होइन, कान्छीले चाहिँ उसले उ गर्छन् होइन,
ए कान्छीलाई चाहिँ तपाईँले बोक्नुहुन्छ? ए हे तपाईँलाई अलि बलियो हुनुहुन्छ होइन कान्छी श्रीमती?
ऊ बलियो हुन्छ, त्यसले गर्दाखेरि उसले गर्छ। अब दुब्राम हुँदाखेरि त अब उसले गर्छन्, जेठी अलिक कमजोरी छ, उसले त्यति अब सक्दैन।
काखमा पनि पो सुताउनुहुन्छ होला है तपाईँहरू माया गर्दा त?
काखमा सुताउँछन् नि, काखमा सुताउँछन् होइन।
माया गर्दा सबसे माया चाहिँ कान्छी श्रीमतीले नै तपाईँलाई गर्छ जस्तो लाग्छ होइन? अनि तपाईँहरू होइन मेलापात जाँदा कता कता जाँदा सँगै जानुहुन्छ कि कस्तो के गर्नुहुन्छ?
हामी कोही बेला सँगै जान्छौँ, कोही बेला होइन आफ्नो आफ्नो उसमा ड्युटीमा जान्छौँ। कोही बेला अब एकजना घर बस्ने, एकजना बस्तीमा जाने होइन, एकजना मेलापा जाने। कोही बेला अब केटाकेटीले यसरी चाहिँ अब छुट्टीको बेला बस्तुबाउ अब उनीहरूले हेऱ्यो भने चाहिँ हामी सँगै जान्छौँ खेतालापा मेलोमा, सँगसँगै जान्छौँ।
सँगसँगै जानुहुन्छ है? तपाईँ चाहिँ श्रीमतीहरूको बिचमा हुनुहुन्छ।
हजुर।
यदि तपाईँको दुइटै श्रीमतीले छोडेर गयो भने चाहिँ तपाईँ के गर्नुहुन्छ?
दुइटै श्रीमतीले अब छोडेर गयो भने अब के गर्नु र, अब आफ्नो कर्मै सोचेर बस्नु पर्यो नि, कर्मै नै सोचेर बस्नु पर्यो।
तपाईँ कान्छी श्रीमतीलाई म सोध्न चाहन्छु, तपाईँको श्रीमानलाई तपाईँ छोड्न सक्नुहुन्छ?
सकिँदैन नि, यतिन्जेल त छोडिएन, अब के छोड्नु।
जेठी श्रीमतीले चाहिँ के गर्नुहुन्छ तपाईँले चाहिँ?
छोड्दिनौँ अब, यत्रो तीनजना छोराछोरी भइसकेपछि के छोड्नु।
तपाईँ चाहिँ यति बेला श्रीमती दुवै श्रीमतीको बिचमा एकदम मजाले बस्नुभएको छ होइन,
के गर्नु।
हजुर।
यति बेला तपाईँलाई कतिको आनन्द लागेको छ?
मलाई आनन्दै लागेको छ। पहिला हाम्रो जुन परम्परा लिम्बूको संस्कार अनुसारले हामीहरूले चाहिँ जुन लगन गरेको जस्तै नै मलाई त्यही नै याद आइरहेको छ अहिले।
तपाईँहरू अब यतिकै माया प्रेममा बाँधिनुहुन्छ पछिसम्मै?
अब यतिकै अब पछिसम्म त होला नि, अहिलेसम्म त अब उमेर भइन्जेलसम्म पनि यस्तो भयो। अब बुढाबुढी भयो, बुढेसकालमा त झन् अब छुट्ने त कुरो भएन। अब छोराछोरी त उमेर पुगिसक्यो, अब कहाँ छुट्ने त कुरो भएन। अब यतिकै त होला नि, अब यतिकै त के जिन्दगी अब बित्याउने भन्दा हुन्छ नि। अब कति आधा उमेर श्रीमतीहरूले त आधा उमेर खाइसक्यो, मेरो चाहिँ आधादेखि ढल्केर गइसक्यो।
मुटु माग्यौ तिमीले मैले बाँच्नु पर्छ, मै मरे तिमीलाई कसले माया गर्छ हो। त्यति होला।
कान्छी श्रीमतीले तपाईँलाई चाहिँ होइन माया गरेर मुटु माग्यो तिमीले मैले बाँच्नुपर्छ भन्ने गीत गाइदिनु भयो नि, अनि तपाईँ बाजेलाई चाहिँ कस्तो लाग्यो?
हजुर, मलाई राम्रो कस्तो अलिक नमिठै लाग्यो।
नमिठो लाग्यो है।
हजुर,
कसलाई सम्झिनु भयो यति बेला उहाँले गीत गाउँदाखेरि?
अब उहाँले सम्झा श्रीमतीहरूलाई नै।
दुवैजना श्रीमतीलाई सम्झिनु भयो। कार्यक्रमको अन्त्यमा आएका छौँ होइन, अनि अब अन्त्यमा आएका छौँ, कार्यक्रमको अन्तिममा आएका छौँ। दर्शकबिन, यति बेला चाहिँ हामी एकजना श्रीमान हुनुहुन्छ, 55 वर्षीय हुनुहुन्छ श्रीमान चाहिँ, र श्रीमतीहरू चाहिँ 22-23 वर्ष कान्छो कान्छो हुनुहुन्छ होइन, एकदम ब्रिटिस जस्तै हुनुहुन्छ, गोरो गोरो हुनुहुन्छ। उहाँहरूको परिचय पनि हामीले अघि गराइसकेका छौँ र पुनः हामी जोडिन्छौँ। तपाईँले यति बेला पावरफुल न्युज युटुब च्यानलबाट चाहिँ इन्टरटेनमेन्ट लिइराख्नु भएको छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला र लाखौँ सब्सक्राइबरहरूमाझ हामीले यो चाहिँ आजको इन्टरटेनमेन्टको लागि उहाँहरूको यो दुईवटा श्रीमती जो गोरो गोरो हुनुहुन्छ र एउटा श्रीमान हुनुहुन्छ है, र एउटा श्रीमानको दुइटै गोरा गोरो श्रीमतीहरूको यो सङ्घर्षको कथा, उहाँहरूको माया प्रेमको कथा हामीले ल्याएर आएका छौँ। तपाईँहरूलाई हामीले मनोरञ्जन दिइरहेका छौँ र यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला र धेरैभन्दा धेरै लाइक गरिदिनु होला र आफूलाई लागेका कमेन्ट बक्समा आफूलाई लागेका मनमा लागेका कुरा पनि सही कमेन्ट, आफ्नो विचार कमेन्ट बक्समा लेखिदिनु होला भन्न चाहन्छौँ हामी। र पुनः हामी उहाँहरूसँग जोडिन चाहन्छौँ। जस्तो तपाईँ चाहिँ 55 वर्षको बुढो हुनुहुन्छ नि, अब त मेरो उमेर ढलिसक्यो जस्तो लाग्दैन तपाईँलाई?
हजुर, मलाई त ढलिसक्यो लाग्छ नि। अब त आधीमा उभै उकालै लागिसकेपछि त उमेर त छ जस्तो लाग्दैन नि।
अनि कलिलो हुनुहुन्छ तपाईँको श्रीमती दुईजनै होइन, भर्खरै हुनुहुन्छ, कोही 33, कान्छी 33 वर्ष, जेठी 36 वर्षकी हुनुहुन्छ, सानो सानो हुनुहुन्छ होइन।
हजुर हजुर,
अनि यति सानो सानो श्रीमती पाउँदाखेरि चाहिँ तपाईँ कतिको खुसी हुनुभयो पहिला?
म त खुसी नै नि, खुसी अहिले पनि खुसी लागेको छ। तर अब जुन अब उमेरले हुनु त उमेरले अब अगाडि पछाडि त गर्दैन, हुँदैन, र पनि अब एउटा उमेरले गर्दाखेरि मर्नु चाहिँ अब मै नै छिटो मर्छु होला, र पनि उनीहरू यस्तो केही बिजोक हुन्छ कि जस्तो चाहिँ लाग्दैन। अब छोराहरू छन्, हुर्केको छन् होइन। अब छोरी त अब कुटुम्बको घर गइहाल्छ, छोराहरू छन्, छोराहरूले चाहिँ केही हेरविचार गर्लान् जस्तो चाहिँ लाग्छ मलाई।
यता अनि कान्छी श्रीमती चाहिँ के भन्न चाहनुहुन्छ? यदि तपाईँको श्रीमान चाहिँ सबैभन्दा छिटो तपाईँहरूभन्दा छिटो बित्नुभयो भने तपाईँलाई कस्तो त्यति बेला के होला?
के होला होला नि त्यतिखेरै थाहा होला नि।
कि अर्कोसँग श्रीमान, अर्को श्रीमानसँग विवाह गर्नुहुन्छ?
अब के गर्नु अब नाति नतिनाको धनी हुने बेलामा।
तपाईँलाई चाहिँ अनि अमेरिका, जापान अनि साउदी अरब होइन, ठुल्ठुलो देशहरू विदेश गएर पैसा कमाउ कमाउ जस्तो लाग्दैन?
ठुलो बाहिर गयो होला। लाग्दैन, हाम्रो आँखा कमजोरी छ, जानु सकिँदैन होला जस्तो लाग्छ।
आँखा चाहिँ तपाईँहरूको घाम हेर्नु हुँदैन है?
हजुर, टाढो देख्नु सकिँदैन।
ए यति बेला साँझ चाहिँ कस्तो हुन्छ आँखा?
अलिक यस्तो घाम नलागेकोलाई अलिक शीतलमा अलिक हेर्नु सकिन्छ, नभए त योभन्दा आँखा अलिक चिम्रो हुन्छ नि।
ए योभन्दा आँखा चिम हुन्छ है?
हजुर,
यति बेला चाहिँ अलि आँखा तपाईँहरूको खुल्छ।
खुल्छ शीतलमा।
यता जेठी श्रीमती हुनुहुन्छ, 55 वर्षीय बुढा चाहिँ बाजेको जेठी श्रीमती हुनुहुन्छ, उहाँसँग पनि हामी कार्यक्रमको अन्त्यमा जोडिन चाहन्छौँ होइन। तपाईँहरूको त अहिले छोराछोरीले पनि होइन, छोराछोरीले चाहिँ छोरीले ज्वाइँ ल्याउन आँटो, छोराले चाहिँ बुहारी ल्याउन आँटो होइन, कस्तो फिलिङ गर्नुहुँदैछ यति बेला तपाईँहरू, कस्तो लाग्छ?
कस्तो लाग्छ र अब खुसी नै लाग्छ नि, अब छोराछोरी हुर्क्यो जस्तो लाग्छ।
तपाईँहरूलाई चाहिँ समस्या भएन छोराछोरीहरू हुर्काउन? आँखा पनि कमजोर थियो तपाईँहरूको होइन,
भयो।
तपाईँहरू आगोमा बस्दाखेरि कस्तो हुन्थ्यो त्यति बेला? तपाईँहरू चाहिँ छोराछोरीको जन्म हुँदाखेरि आगोमा बस्नु पर्थ्यो, एउटा सुत्केरीमा आमा हुँदाखेरि होइन, कतिको गाह्रो हुन्थ्यो तपाईँहरूलाई?
गाह्रै हुन्थ्यो।
कार्यक्रमको अन्त्यमा छौँ हामी, 55 वर्षीय चाहिँ बुढो बाजेसँग हामी कुराकानी गर्न चाहन्छौँ है। अब हामी कार्यक्रमको अन्त्यमा आएको छौँ, दर्शकहरूलाई तपाईँहरू के भन्न चाहनुहुन्छ तपाईँ?
दर्शकहरूलाई अब आज यो 2076-77 सालमा, आज 77 साल पहिलो महिना 2 गते नि, आज 2 गतेको दिनमा मङ्गलबारको दिनमा आज मैले यो जुन यसरी दुई शब्द मैले यसरी बोल्नु पाउँदाखेरि, मौका पाउँदा यस्तो छ, फेरि पनि यस्तै नै बोल्नु पाए हुन्थ्यो भन्ने ध्यान लिँदै नमस्कार, बाई।
नमस्ते।
सही सूचना र मनोरञ्जनको लागि पावरफुल न्युज युटुब च्यानल सँगै रहनुहोला र हाम्रो च्यानल सब्सक्राइब गर्न बाँकी छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला।